ठोकौँला यही फाइलबाट यिनलाई जागौँला भित्र। के अरू सांसदहरूलाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गराउनु पर्यो। अब रास्वपाले त्यसको नेतृत्व लिनु पर्यो। आम जनता सडकमा निक्ल्यो, 72 घन्टा लाग्दैन, यी जम्मै भागेर पुछार लुकाएर भागिसकेका हुन्छ। त्यही भएर त रास्वपालाई भन्दैछु, सम्पत्ति शुद्धिकरणमा सबै कुराहरू बोलिदिँदै जाऊ न तिमीहरू अगाडि।
लेखिदिने त भने त म लगायत मेरो परिवारको पनि गर, छिमेकीको गर, सबै नेताको गर।
एक एकवटा होइन, अब सबै होइन, यो राजनीतिक तरिकाले बोले लिँदैनको पाराले नि भएन। व्यथितिका मुद्दाहरू सडकमा लिएर आऊ, सहकारीको पक्षमा हामी लड्छौँ, रविको जेउला गर्दै जाउँला।
नेउपानेजी स्वागत छ रतिमा।
हजुर नमस्कार।
अब आज हिउँदे अधिवेशन लामो समयपछि सुरुवात भएकै दिन रास्वपाले संसद अवरुद्ध गर्यो, जबकि त्यसको एक घन्टा अगाडि संसदीय सचिवालयमा गएर सभामुखलाई मेरो मुद्दा फिर्ता लिएर जुन हिसाबमा मलाई संसद छिर्न पाऊँ भनेर रवि लामिछानेले दिएको पत्र उनले बुझेपछिको त्यसको प्रकारान्तर रास्वपाले अवरोध गर्यो। यो सँगसँगै बलमिचाइ गरेरै उनले आफ्नो काम अगाडि बढाएर सभामुखले यो व्यवस्थामा यस्तै हुन्छ अथवा रास्वपाले यो के गरिरहेको छ भन्नुहोस्।
यो एउटा साना दलहरूले आफ्नो नियम आपत्ति भए पछाडि हाम्रो असहमति छ भन्ने थियो भन्ने रेकर्ड राख्न निम्ति गर्ने काम हो। बहुमत भएकाले पेलेर जम्मै कामहरू गरेर लिएर जान्छ। विगत हामीले देख्या त्यही हो, गर्ने त्यही हो। एमसिसी पास गर्दा दिन नेकपा एमाले जम्मै नारा लाउँदै थिए। जबसम्म सभामुखले एमसिसी पारित भएको घोषणा अग्नि सापकोटाले गरेनन् तबसम्म संसदीय मर्यादा कायम गर कायम गर भनेर एमाले जनहरू कराएका कराई थिए। एमसिसी पास भएको घोषणा गर्दछु भने पछाडि ठ्याक्कै लाइन काटे जस्तो, बिजुली गयो जस्तो, लोडसेडिङ भयो जस्तो चुप लाए, एमसिसी पास भएर गयो। त्यस्तो नौटङ्की देखिया ठाउँ हो त्यो। सब झुट बोल्ने र नौटङ्की गर्ने ठाउँ हो त्यो। त्यो ठाउँको बारेमा कतिवटा गफ गर्ने, फलानले सदनमा पनि कुरो उठो रे है भन्न पाइन्छ। त्यो सदनबाट आम पब्लिकलाई के फाइदा भएको छैन।
तर अब रास्वपा सभापति रवि लामिछाने जुन सहकारी प्रकरणको कुरा छ, अरू संसदहरू त मजाले बसेकै छन् संसदमा भन्ने एउटा किसिमको कुरा पनि आउन सक्छ। रविलाई मात्रै संसदमा जान नदिने भन्ने प्रश्न पनि त होला नि त।
अब त एउटा कुरो के छ भनेदेखि के अरू सांसदहरूलाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गराउनु पर्यो। अब रास्वपाले त्यसको नेतृत्व लिनु पर्यो, त्यसले डकुमेन्टेसन गरेर जानु पर्यो, अख्तियारमा मुद्दा हाल्नु पर्यो। भएन भने सर्वोच्चमा अख्तियारबाट तत्काल गरिएन भने छानबिन गर्नलाई अख्तियारबाट जानु पर्यो। नभए केही प्रमाणसहित छ भनेदेखि सरक्क लिएर गएर, हुन त त्यो प्रहरी मार्फत जानुपर्ने होला छानबिन गरेर, अख्तियारमा मात्रै हो, बाहिरकोले गएर हाल्ने अख्तियारमा होला, अख्तियारले चाहिँ मुद्दा दर्ता गर्नुपर्ने होला। भटाभट मुद्दाहरू खोजेर ल्याउनु पर्यो। सम्पत्ति शुद्धिकरणै ल्याउने नि त जम्मैलाई, अख्तियारमा शुद्धिकरण लिएर जाउँ न त फाइल डङ डङ रास्वपाले सुरु गरोस्, अख्तियारमा लिएर गएर राखौँ, सम्पत्ति शुद्धिकरण सबैलाई हालौँ। अरू केही भएन, केही गरी झुकिएर 84मा काङ्ग्रेस एमालेलाई भोट दिएनन्, हामीहरू जस्ता घराङ गुरुङ पारेर बाहिर बाहिरका साथीहरू जितेर आइएछ भने ठोकौँला यही फाइलबाट यिनलाई जागौँला भित्र, होइन? अब उनी जितेर आए, तिनीहरूले खायो भने त यसै खाए त्यसै खाए, 35 वर्ष खाए। अब सदन जाउँला अनि यिनलाई बहुमत आउला, यिनलाई जागौँला। जाग्नुभन्दा अगाडि पशुपति गएर सुत्दियो भनेदेखि कसलाई जाग्नु?
अरू संसद खुलेआम संसद जाने, रवि जाँदै नपाउने भन्ने प्रश्न
एउटा कुरो सुन्नुहोस् न, त्यो अब रविले त्यसो भन्न चाहिँ पाइन्न के चाहियो नि, मुद्दा परेर मुद्दाबाट निलम्बन भयो नि त।
होइन। दोषी ठहर भएका टेकनारायण पाण्डे छन् नि हाम्रा,
छन् कोइरीले गएर भोट हालेकै हो, सँगै गएर रविसँगै गएर भोट हाले होइन।
कोइलीका छन्, अनि काङ्ग्रेसका सांसद छन्।
नेपाली काङ्ग्रेसका सभासद अस्ति एउटाले गएर भर्खर गएर त्यो 2000 रुपियाँ पैसा धरौटी र एक महिनाको जेल सजाय रहेछ, त्यो पनि नतिरा गएर तिरेर आएको होइन, परदेशतिर कतातिरको अर्को एउटा सभासदको आएको थियो होइन। कतिको नाम लिनु, मन्त्री त नचिनिने भइसक्यो, सभासदको कति सम्झिनु, दिमागमा नै अट्नु पर्ने होइन। दुनियाँथरी गफहरू सहित सब जम्मै के के सेभ हुने, त्यो सेभ हुने ठाउँ नै मेमोरी नै ह्याङ भइसक्यो होइन। एक त बुढेसकाल लाग्यो होला, दोस्रो यतिसम्म गरिसक्यो कि चौतर्फी गर्दाखेरि त्यो आजको र भोलि कुरो नबुझिने हुँदै मेमोरी ह्याङ भइसक्यो हाम्रो, अलिअलि भएको पनि त्यही पनि गइसक्यो होइन। अब त्यस्तो अवस्था छ भनेदेखि एउटा कुरो के रह्यो भनेदेखि मुद्दा दर्ता भइसकेर जस्तो टोपबहादुरलाई त निलम्बनै गरेको छ, जेलैमा राखेको छ होइन। अब सम्पत्ति शुद्धिकरणमा मुद्दा परे पछाडि राजनैतिक होइन, राजनैतिक पदका मान्छेहरूको, जनप्रतिनिधिहरूको पद निलम्बनमा पर्ने हो। अदालतमा मुद्दा दर्ता हुने बित्तिकै, कर्मचारीहरूको मुद्दा दर्ता हुने बित्तिकै ऊ कर्मचारी पदबाट निलम्बन हुने हो, होइन? अनि दोषी ठहर भए पछाडि मात्र पद रिक्त हुने हो, दोषी ठहर नभएसम्म पद रिक्त नहुने, त्यो हामीले देखेकै हो। दोषी ठहर हुँदाखेरि पनि पुनरावेदन र सर्वोच्च जाने म्याद हुँदाखेरि म्यादसहित गए पछाडि त मजाले अब मन्त्री शुद्ध खान पाइँदो रहेछ। दीपक मनाङ्गेले 61 सालको मुद्दामा 8 चोटि मन्त्री भइकन बल्ल अहिले जेल गएर बस्या होइन, 32 महिनाका लागि गएको, 2-4 महिना कति भयो दसैँतिर गए होइन भनेदेखि यो अवस्था छ। त्यसकारण कानुनी प्रक्रिया चाहिँ बरु कानुनै कसरी संशोधन गर्नुपर्छ त्यो प्रश्न उठाउन जायज हुन्छ। अरूका मान्छे घुमेर हिँडे म चाहिँ किन भनेर अर्काले खाना हुने मैले किन नहुने भने जस्तो भाष्य आउने गरी बोल्ने भनेदेखि रास्वपाको भाष्य त्योभन्दा अरू रहन्छ, फरक दृष्टिकोण भएन है। यिनीहरू त्यही दृष्टिकोण र त्यही घुर्क्याइ मात्रै रहेछ। तिमीहरूले हुन्छ हामीले हुँदैन, यसले हुन्छ त्यसले हुँदैन, होइन, अरू अरूले गर्नुहुने हामीले चाहिँ नहुने भन्ने कुरा चाहिँ भएन।
तर एउटा दलले 21 सिटसँग भएको दलले किसिमको विरोध गरिराख्दा संसदीय अवस्थामा सभामुखले पेलेरै अध्यादेश पारित गर्ने त पारित गर्ने
त्यो कस्तो कुरो हो त्यो? 21 सिट, 5 सिट, 1 सिटको महत्त्व भने 138का लागि बहुमत पुर्याउनका लागि मात्रै हो तिनको महत्त्व। बहुमत पुगिसके पछाडि तिनको के को महत्त्व? हिजो प्रतिपक्षमा तपाईँले देख्नुभएको 63 सिट भएको काङ्ग्रेस, गगन थापा भन्ने एउटा र कहिलेकाहीँ झुकेर राम्ररी खतिवडा पनि थिएन त्यतिखेर, 63मा थिएन।
प्रतिपक्षको कुरा सुन्नु पर्दैन। हो।
गगन थापा र अर्को को बोल्थ्यो? मान्छे थिएन, मान्छे थिएन। विश्वप्रकाशले पहिला पनि जित्या होइन क्या अरे, राम्ररीले जितेकै होइन, को थियो? कसले बोलेकै होइन नि। नबोले नबोले शेरबहादुरलाई बाल बुढा नीलकण्ठ लिएर गएर तलब खुवाएको ऊ खुवाएको होइन, प्रधानमन्त्री पद खुवाएको होइन, खाने भन्छन् यिनीहरू त खुवाएको त हो नि। त्यति होइन, कोही बोल्ने मान्छे त कोही थाहा थियो? त्यो गगन थापा एक्लै बोलेर बसिआएन त्यो 42 महिनाको ओलीको राजनीतिमा। विपक्ष भने त भीम रावल, विपक्ष भने माधव नेपाल, विपक्ष भने रघुजी पन्त होइन, विपक्ष भने योगेश भट्टराई, विपक्ष भने घनश्याम भूषाल, विपक्ष भने कहाँ कहाँ रोनी रामकुमारी झाँक्री, विपक्ष भने सुरेन्द्र पाण्डे, विपक्ष भने विरोध खतिवडा होइन, अनि विपक्ष भने प्रचण्ड, त्यही दलबाट को एमालेकै भोटले खाएको। विपक्ष भने अर्को के अरे हाम्रो एमालेबाट एमसिसी पास गर्न दिन्न भनेर कराउने नारायण काजी त राष्ट्रिय सभा त्यहाँ आएको होइन, अर्को को थिए?
नीलम
अमित शेरचन हो, अमित शेरचन कि को?
होइन होइन,
अब यिनीहरू अरू को थियो? वास्तवमा विपक्षबाट बोल्ने को थियो? राजेन्द्र लिङ्गदेनले एक्लै ठिङ्गै आएको हो क्या अरे?
अहिले पनि त प्रमुख प्रतिपक्षी दलका नेता चाहिँ प्रचण्ड पनि बोलेन आज त, केही गर्लान् केही बोल्लान् भन्ने आशा थियो। यिनले के बुझ्दैछन् र भविष्यको राजनीतिमा सरकार ढल्ने कुरामा प्रचण्ड
क्या बोल्छ? कसले? प्रचण्डले कार्यकर्ता बोठा गएर माओवादी कार्यकर्ताहरूलाई मात्रै हो, शेरचन र ओली प्रधानमन्त्रीको नाम हो भनेर कतिचोटि भन्ने मैले। यिनीहरूको सरकार परिवर्तन हुँदैन, अनुहार परिवर्तन हुन्छ, कतिचोटि भन्ने मैले। बोल्ने कहाँ? ओ त्यहाँ प्रदर्शनी मार्गमा कार्यकर्ताहरू 5000 नागेपछि बोल्ने कहाँ? धरानतिर जाँदाखेरि माला ल्याएर बोकेर आएर माला लगाइदिने कार्यकर्ताहरू जम्मा भएका ठाउँ। सरकारलाई नै गाली गर्ने कहाँ? अन्तर्वार्ता लिन जाँदाखेरि पत्रकारका अगाडि। अनि तिनजना त यिनीहरू त साथीभाइ होइनन्, जुवाडेका जुवा खेल्ने पार्टनर, राष्ट्रदोहन जुवाको जुवा खेल्ने पार्टनर होइनन् यिनीहरू, आठपरिया यार होइन नि। नौटङ्की त हामीलाई देखाउन निम्ति गरे। उही अमरीश पुरीलाई अमिताभले कुटे, हामी मक्क परेर पैसातिर मक्क परे होइन फिल्ममा। दुश्मन हो अमिताभको, दुश्मन हो अमरीश पुरी। अहिले डेनीलाई ज्वरो आयो भनेदेखि अमिताभ भेट्न पुग्दैन, पुग्दैन। अहिलेलाई गुलसन गोबरलाई सन्चो भएन भने अजय देवगनले भेट्न जान्छ जाँदैन, जान्छ जाँदैन।
कति ठाउँ त ठोक्या हो र मारेकै पनि सिन हेरेको छ त हामीले। नौटङ्की होइन यो जम्मै। साउथ इन्डियन फिल्म हेर्दाखेरि मेरो देशको जम्मै हुबहु यहाँको घटनालाई पटकथा बनाएर फिल्म बनाए जस्तो लाग्छ।
तर आजै पनि सुनिमले यो रवि लामिछाने यसो गर्ने राजनीतिक प्रतिशोध हो भनिरहेछन्।
प्रतिशत त किन नहुनु नि, नौटङ्की त जब गरेकै हो नि, भनिराख्नै पर्दैन हो। त्यही भएर मैले जमानादेखि भनेको थिएँ, रविलाई छोडिदेऊ, निर्दोष भए आउँछन् नभए आउँदैनन्। हामी रवि नहुँदा नि बिस्छौँ, कारबाही भयो नि 6 वर्षभन्दा कारबाहीमा पर्ने होइन, 6 वर्ष चुनाव लड्न नपाउने होइन, जम्मा दोषी ठहर भएमा, दोषी ठहर भएको मितिपछि अहिले हो जे हुन्छ अदालतबाट त्यही। अहिले हो 84मा लड्न नपाउने हो, 89मा लड्न नपाउने हो, 94मा चाँडो भए लड्न नपाउने 94को चुनाव हो, चुनाव लड्न पाइहालिन्थ्यो। सुई सुई बसेर जय शम्भो आयो कम्बो भनेर कम्बोको भिड काठमाडौँमा गरे भए चिप्ले ढुङ्गा रवि पोखरा आनन्दले अदालतलाई म सहयोग गर्नु गएछु भनेर भन्ने, यहाँ जय शम्भो आयो कम्बो भने भएदेखि यम अधिकारी र मुसेदाई का साटिन्थ्यो, कोरी र बाल्किन साट्न मिल्थ्यो, रवि र कम्बो साट्न मिल्दैन थियो।
लेनदेन हुन्छ यहाँ
अरू के त भएको होइन, नदेखिया हो, नगरे हुन् कि नदेखिया हामीले, नसुन्या कि नभएको कुरो गरे, सब झामझुम होइन, सब झामझुम होइन। आम जनताले ओम्नीमा बदमासी भयो भनेर व्यापक चर्चा भइसके पछाडि एमसिसी लिएर आएर तेर्सो पार्दै, एमसिसीमा कुद्या कुदैछ, नक्सा चुच्चो लिएर आएर बिँडा हाल्थे, नेपालको नक्सा बिँडा हाल्थे, एउटा हातले समाउन मिल्ने बिँड, झुन्डाउन मिल्ने त्यो हाल्थे। अब यता र उता गर्दा गर्दै जनताको वर्ष गए, राज्यको पैसा दोहन, युवा पलायन होइन, यिनका ढलान घर कहाँ के नदेखिया के नभएको र गर्छन् भन्ने आश के? जबसम्म आम पब्लिकले यी सबै पार्टीका एउटाले अर्को पार्टीका एउटाले अर्कोलाई मात्रै देखेका छन्, ऐना हेरेर हाम्रो पार्टीमा पनि यस्ता खराब छन् भने पछाडि त्यो खराब भन्ने सुनेको मान्छेको मुख हेर्दैन भनेर भोट हाल्ने कार्यकर्ताले भन्ने हो भनेदेखि त 70 घन्टा के 72 घन्टा लाग्दैन कि यिनीहरू सुध्रिसकेका हुन्छन्। आम जनता सडकमा निक्ल्यो 72 घन्टा लाग्दैन, यी जम्मै भागेर पुछार लुकाएर भागिसकेका हुन्छन्। आफ्नो पार्टीकोलाई जम्मैले जोगाएर राखेर बस्ने, प्रचण्ड जहाँ गयो ती माला उनीहरू बस्ने, जसले स्वास्नी श्रीमतीका निम्ति र 15 वर्ष सत्ता बसेका बेला दुःख पाएको आफ्नो कार्यकर्ता जसले उसलाई प्रधानमन्त्री बनायो त्यसलाई सम्झेर गएन। अब आज फुग्लिया ठेडी भए पछाडि फुग्लिया ठेडी रवि लामिछानेले अर्को उम्मेदवार रास्वपाको उम्मेदवार उठाइदिएन र रविलाई अलिकति चितवनका भोट जति रविलाई दिएर रविको भोट लिन पाएदेखि चुनाव जित्थे कि भनेर रविको पछि लाएर हिँडेको छ अहिले। हिजो रवि लामिछाने र ज्ञानेन्द्र शाहीलाई त प्रचण्डका बाउ छोरीले बनाएका नेता हुन् नि त यी त, होइन? सामाजिक सञ्जालमा त कण्ठ छ त, चितौना कुटिया होइन ज्ञानेन्द्र शाही, मुख छोडाछोड देखिन्थ्यो होइन पत्रिकाबाट उताबाट आउँदाखेरि। रविलाई उहाँ लिएर जाने बेला नारा के लागेको थियो? पुडा साइने केसका दिन रविलाई चितवन लिएर जाँदाखेरि चितवनको डिएसपी र रेणु दाहाल बसेर यिनको सल्लाहमा जब भिडियो होला नि त यहाँ नारा लाउँदाखेरि रेणु दाहाल र प्रचण्ड विरुद्ध नारा लगाएको, अघिल्लो कार्यकाल रेणुको कस्तो थियो त्यहाँ, कस्तो थियो भन्नु न। पुडा सैनिक पालाका चितवनका जम्मै भिडियो लिएर आए पछाडि पब्लिक के नारा लायो, अभियोग के थियो छ होइन? अहिले खोजेर सट्ट खोज्ने बित्तिकै गो ओगल भने पछाडि त जिओ गो ओजिएलई गो ओगल भन्ने बित्तिकै ओगलिहाल्छ नि।
गर्छ, तर राजनीतिक प्रतिशोधको आधारमा भयो नि त। रवि लामिछानेका स्थितिमा
प्रतिशोध त एउटा कुरो के छ भने राजनीतिक प्रतिशोध हो, तपाईँले देख्नुभयो मैले देखेँ, हामी रास्वपा होइनौँ, त्यसकारण हामीले देख्यौँ हो। हामीलाई प्रश्न आउँदाखेरि रास्वपाले के गर्नु पर्यो? त्यो प्रतिशोध लिइसके पछाडि त्यसको प्रतिकार त्यही किसिमले कानुनी ढङ्गले गर्नु पर्यो नि त। हामीलाई प्रतिशोध लियो भनेर हाम्रा नजरले देख्ने हो, खप्दिँदा हुन्छ नि त। अनि साकेको लास बोकेर मरेको मनमोहनलाई बेडा सुताएर भेन्टिलेटरले हावा फुकेर फोक्सो चलाएर चुनावमा गएको होइन एमाले। रवि लामिछानेले त्यही बैङ्क लिनलाई भोलिपल्ट त्यो मान्छे खडा गरेर एक रात 84 रात पोखरा गएर सुत्नुहुन्थ्यो, एक रात यहाँ थपेर सुत्नु हुँदैन थियो, काठमाडौँमा 4 रात सुत्नुहुन्थ्यो, एक रात बुटौलमा सुत्या भए हुँदैन थियो। मसँग अब 1 करोड बुझाउने पैसै छैन, त्यसकारण म जेल गएँ। भोलिपल्ट बिहानै 10 बजे रवि दाईले जेल बस्नु पर्दैन म छु भनेर त्यो बैगाडी दिने मान्छे छाती पिटेर फोटो खिचेर हालिदिएर त्यो बैगाडी लगेर 11 बजी झिकेर लिएर आएको भए के हुन्थ्यो? एक रात बुटौलको कारागारमा चाहिँ उसले बस्नु हुँदैन थियो अरे। राष्ट्रपाको इज्जत कहाँ जान्थ्यो? सान मान इसन सबै गरेर आदेश आउन पाएको छैन, बैङ्क गाडी लिएर गएर पछाडि हालेको छ, पछाडिदिइहाल्ने, जति पनि झिक्न सकिने हालत के छ? अनि त्यो भयो पछाडि आम पब्लिकले के भन्छ? रासोपाले त मेरो दाइले गरो जति भन्यो त्यति पहिल्यै तयार गरेर बसेको थियो, हामीले तिर्यौँ भन्ला। काङ्ग्रेस र एमालेको रुख र सूर्यमा भोट हाल्ने मान्छेले त रवि लामिछानेलाई छैन भनेर भोलिपल्ट जाँदाखेरि बिचरा त्यसलाई पेलेछन् भन्ने त्यसलाई पार्न पर्ने ठाउँमा त्यसलाई आमामामा खाएकै रहेछ कि क्या हो, जति भन्यो त्यति निकाल्छ त। त्यो काङ्ग्रेस एमाले भन्न पायो कि पाएन?
तर आज लिङ्गदेनले पनि सम्पत्ति शुद्धिकरणमा सम्पूर्ण नेताहरूको छानबिन गर्नुपर्छ र आइजिपीलाई कार्य गर्नुपर्छ भनेर उनले माग गरेको संसदमा।
हो पर्छ नि, सबै तानेर लिएर आउनु। मैले त्यही भएर त रासोपालाई भन्दैछु, सम्पत्ति शुद्धिकरणमा सबै कुराहरू बोलिदिँदै जाऊ न तिमीहरू अगाडि एक एकवटा होइन, अब सबै होइन, यो राजनीतिक तरिकाले बोले लिँदैनको पाराले नि भएन।
लिङ्गदेनले त भने त म लगायत मेरो परिवारको पनि गर, छिमेकीको गर, सबै नेताहरूको गर।
अब हामीलाई यसरी भन्नु पर्यो कि आम पब्लिकलाई यस्तो गर्नुपर्छ। अब ओलीले समृद्धि दिन्छु, प्रचण्डले नयाँ नेपाल बनाउँछु, रासोपाले अब व्यवस्था अवस्था परिवर्तन गरिदिन्छु, यस्ता यस्ता होइन। डङ्ग जन्मिने बित्तिकै बोर्डिङमा पठाएको 3 कक्षापुरोलाई खलासी हुने हो कि ड्राइभर हुने हो, के भन्छस् बाबु भने पछाडि म पाइलट, म डाक्टर, म इन्जिनियर बन्ने भने जस्तो, म हिरो बन्ने, त्यस्तो मान्छे सबैलाई त्यही सिकाएको हुन्छ। यसो भन्नुपर्छ है बाबु, आन्सर त्यो हो भनेर सिकाइने। बन्ने के हो त उसको क्षमता हो नि, बन्ने के हो त उसको इन्ट्रेस्ट हो नि त। गायककार बन्ला, कलाकार बन्ला, हास्य कलाकार बन्ला, हिरो बन्ला, हिरोनी बन्ला, इन्जिनियर बन्ला, व्यापारी बन्ला, पाइलट बन्ला, गाडीकै ड्राइभर बन्ला, खेती गर्ने मान्छे बन्ला, कला साहित्यकार बन्ला, कलाकार बन्ला, आफ्नो जीवनमा केही न त केही गर्ला नि, त्यो बन्ला। तर सिकाइन्छ के सुरुमै सर्वाधिक बढी तलब आउने कहाँबाट, त्यही सिकाइन्छ। अनि त्यस्तै शब्द बोलेलाई हामीले पत्याएर जानुपर्ने। रासोपाले यतिखेर गर्नुपर्ने के? रविलाई छोडिदेऊ, रविको पछि लाग्दै नलाग, व्यथितिका मुद्दाहरू सडकमा लिएर आऊ, सहकारीको पक्षमा हामी लड्छौँ, रविको जेउला गर्दै जाउँला, सहकारीको 10% पैसा फिर्ता गर। रासोपाले भिड बोलाएर काठमाडौँमा माइती गरेर नाटक गरे भए हुँदैन थियो,
अझै पनि गर्दा हुन्छ।
अहिले नै गरे हुन्छ, त्यो गर न आम पब्लिकको निम्ति। सहकारी पीडितहरू आउनुहोस्, सदन र सडक दुवैबाट हामी बोल्छौँ। सहकारीको पैसा फिर्ता नभएसम्म हामी सदन चल्न दिँदैनौँ भन्न मिल्दैन। हामी जम्मै पर्दैन, राज्यलाई अप्ठ्यारो छ। राज्यले खाता खोल्न दिएको कारणले, राज्यले सहकारी खोल्न दिएको कारणले, राज्यले त्यो सहकारीबाट कर पनि उठाएर लिएर आएर खाएको कारणले कर खाएको छ कि छैन? त्यो सहकारीमा बचत गरेको रकमको ब्याज प्रोभाइड गर्दाखेरि ब्याजको 5-6% पैसा लिएर गएर राज्यले कर लगाएको छ कि छैन? त्यो पैसा खाएको नाताले कम्तीमा 10% पैसा आम पब्लिकको फिर्ता गर्नु पर्यो अहिले। अनि बाँकी उठाएर दिउँ न, हुँदैन। सार्वजनिक पैसा छ, स्कुलको, सहकारीको, बैङ्कको, अनि त्यस पछाडि गएर विविध रवि लामिछाने भने जस्तो यस्ता धरौटी मात्र धरौटी ब्याज नपर्ने पैसा मात्रै राज्यसँग 17 खरब रुपियाँ पैसा छ, 17 खरब। त्यो पैसा खोइ, त्यो पैसा खोइ? भिख मागेर यतिको राजस्व सबैभन्दा बढी तिर्ने नि हामी, सर्वाधिक फन्डमा पैसा जम्मा गरेर राख्ने पनि हामी। ल हेर्नुहोस् है, बुढी गण्डकी फन्डमा पेट्रोलबाट 10 रुपियाँ लिटर, दिनको 60 लिटर बिक्री हुन्छ। गाडी किन्दाखेरि गाडीको टोटल मूल्यको 5% बुढी गण्डकी भौतिक पूर्वाधार कोषमा, बागमती प्रदेशमा 0.5% सिधै लिएर गएर राखेको छ। र रजिस्ट्रेसन तिनटै जिल्लाको बागमती के त्यो जिएलटी के भन्ने छ नि बागमतीको होइन, बागमती सुधार प्रयोजनका लागि भनेर 0.5% पैसा रजिस्ट्रेसन चार्जको सिधै त्यो कोषमा जम्मा गरिन्छ। ती कोषहरूमा पैसा अहिलेसम्म कति भयो खोइ सार्वजनिक? बुढी गण्डकीमा दिनको 10 भने 60 लाख इन्टु 6 करोडका दरले पैसा जम्मा हुन्छ। 60 लाख इन्टु 10 रुपियाँ, 6 करोड तेलबाट दिनको दैनिक 6 करोडका दरले बुढी गण्डकी मान्छे अर्को मान्छे लाउँछु भनेर खोज्दै हिँडेको छ त। त्यो पैसा खोइ? अहिले हरेक विद्यालयहरू खोलेका छन् नि शैक्षिक संस्थाहरू, यिनीहरूले न्यूनतम पैसा धरौटी राख्नुपर्छ। मेन पावरहरूले 25 लाखका दरले त्यो धरौटी राख्ने छ नि त, सबैले मेन पावरको लाइसेन्स लिँदा दिन धरौटी राख्नुपर्छ, जसको ब्याज आउँदैन। त्यो जम्मै राखेका पैसा त्यो धरौटी खाताको पैसा खोइ? कतिपय जनताले जेलबाट ननिस्कन्जेलसम्म, मुद्दा चलन्जेलसम्म धरौटीमा बस्या पैसा हुन्छ, 8 वर्ष 10 वर्षसम्म पैसा बस्छ, त्यो धरौटी खातामा छ धरौटी। तर त्यो पैसा त धरौटी खातामा बिना ब्याज बस्या पैसा, त्यसको पैसाको परिचालन गर्ने को? नेपाल सरकार। त्यही धरौटीको पैसा मात्रै बैङ्कलाई 2%मा 1% दिएर आफूले बैङ्कमा डिपोजिट गरिदिएर त्यही पैसा मध्येको मात्र पैसा आम किसानलाई 3% ब्याजमा उत्पादन गर्नेलाई, पशुपालन गर्नेलाई राज्यले डाटा हेरेर कतिवटा भैँसी पाल्ने, कति गाई पाल्ने, कति बाख्रा पाल्ने, कति आलु खेतीमा दिने, कति काउली खेतीमा दिने, कति करेलामा दिने, कति भ्यान्टामा दिने, कति लसुन प्याजमा दिने, कति जडीबुटीमा दिने। राज्यले योजना बनाएर आफ्नो खपत कति, आफ्नो बजार कति, आफ्नो बजारलाई दैनिक आवश्यकता कति, त्यसरी मिलाएर जनतालाई पैसा प्रोभाइड गरिदिया भए अहिले किसानले हामीसँग खानलाई तरकारी काउलीदेखि बिगार अर्को छैन। म गाउँ गएर आएको हिजो, तरकारी गाउँ गए पछाडि तरकारी काउलीदेखि सिवाय छैन। उनीहरू घर दिनौँ काउली खाँदैनन्, किनेर खानेले दिनौँ खान्छ। अहिले काउली बिकेको छैन, काउली बिकेन भनेर कराउँछन्। आजभन्दा 15 दिन अगाडि 200 रुपियाँ किलो थियो, 150 रुपियाँ किलो थियो, 130मा त त्यहीँबाट त्यही बारीका पाटाबाट बिक्या, तल्लो पाटाबाट 130 रुपियाँ किलोले बेचेको काउली आजभन्दा 25 दिन अगाडि आज माथिल्लो पाटाको काउली 5 रुपियाँमा नबिकेर काटेर ती सोतर हालेर बरु मल हुन्छ बारीमै भनेर त्यहाँ कुहाउनलाई बाहिर काटेर हाल्दैछन्। राज्यले आफ्नो आवश्यकता अनुसारको उत्पादन हेरिदिएको भए हाम्रो बजार अनुसार भन्दा बजारलाई नथेक्ने गरी, सप्लाई नबिग्रिने गरी, अन्य चिज सप्लाई छैन, मोटर कोसा खान पाउनु छैन, कहाँ बाहिरबाट ल्याउनु परेको छ, क्याप्सिकम हिन्दुस्तानबाट आउनु परेको छ, प्याज हिन्दुस्तानबाट नल्याएदेखि बन्द गरे खान नपाउने छ, खोइ व्यवस्थापन गरे। अनि तपाईँले यो सदना के बोल्छन् यहाँ अहिले यो विषयमा छलफल हुन्छ। देशमा 70 अझै पनि 50-51% मान्छेहरू कृषिमा निर्भर छ, परिवारको कोही न कोही सदस्य कृषिमै छ। त्यो मान्छेहरूको लागि त्यो व्यवस्थापन गर्नु पर्दैन। त्यो कसरी गर्ने भन्ने कुरा त्यसो गर्नु पर्दैन, गर्नुपर्ने त हो नि, गर्छन् नि।
काङ्ग्रेस एमाले गर्नुपर्ने कुरा होइन यो अहिले।
त्यही बल्ल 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 भाउ आएको काउले आगो पाउँछ पैसा, पोहोरको पैसा लिन बाँकी छ, अहिले वर्षलाई पोहोरको पैसा ल्याउने हो भन्थ्यो, पोहोरको पैसा अहिले वर्ष दिँदै दिँदैन, दिँदै दिँदैन व्यापारीले। अहिले काउली 50 रुपियाँ किलो भएर यो काउली बेच्दाखेरि पैसा आएको भए अहिले सालको त्यही काउलीको पैसा पोहोरको भनेर दिन्थ्यो, यो सालको बाँकी राख्थ्यो। उखु किसानको थाहा छैन हामीलाई, उखु किसानको थाहा छैन हामीलाई। मुक्सिरभरि उखु काटेर साउलाई दिने, पुस आए पछाडि तुफान दुईजना उहाँ उखु काटेर पठाउनलाई घर परिवार भयो नि, एकजना पैसा उठाउनलाई माइतीघर आउने नदेखे हो हामीले। जसले उधारो पैसा दिएन भनेर यहाँ एउटा परिवारको सदस्य उखुको पैसा मागेर सरकारसँग माइतीघर आउँछ, उसैको घरको उखु त्यही व्यापारीलाई काटेर श्रीमती र छोराले जोख्दै पठाउँदै गरिरहेको छ उधारै गरे होइन त्यो। यसको व्यवस्थापन कसरी गर्ने, यो कसरी म्यानेज गर्ने, यसलाई के गरी लिएर जाने, त्यो विषयमा छलफल गर्नुपर्ने होइन। प्रतिनिधि सभामा छलफल के का लागि? रविलाई कसरी जाग्ने, रविको समूह कसरी, रवि हाम्रो छुट्याइदियो। तिमीहरू विपक्षमा बसेर खरो विरोध नगर्ने भएदेखि तिमीहरूको रविको मुद्दा फिर्ता लिन्छु भनौँ भने यिनीहरू हस् भनेर ल्याप्चे लगाइदिइहाल्छन्। त्यसको लागि पठाएको नयाँ शक्ति, गिभ एन्ड टेकको लागि पठाएको नयाँ शक्ति। रविलाई फेस गर, मैले त जेल जाऊ भनेको थियो। अझ रवि ओली प्रधानमन्त्री हुन्जेल जेलमा बस्नुपर्छ भनेको थियो। जुन दिन रवि जेलबाट छुटेर आउँछन् त्यो दिन ओलीले प्रधानमन्त्रीबाट छुटेर गएको जान पर्थ्यो। नभए चुनावभन्दा 3-4 महिना अगाडि अदालतको फैसलाबाट क्लियर भएर आउनु पर्थ्यो। अनि पो अहिले काउली हाम्रा किसानले काउली फाँडेजी गरेर काङ्ग्रेस र एमाले फाड्न पाइन्थ्यो त, ट्याटो लाउनु पाइन्थ्यो नि त माथि, काङ्ग्रेस एमाले माथि काउलीमा लगाएजी गरेर। त्यो चाहिएको हो नि त हामीलाई त। किनभने कि त यिनले गर्नु पर्यो, होइन भने यिनलाई सिध्याउनु पर्यो। लुट्ने खाने चुट्ने कति लुटान्छ थाहा छ तपाईँहरूलाई? मान्छे अहिलेसम्म पनि चाउचाउको पैसाको विज्ञापन के उ गरो, रेट बढो भनो, जुत्ता देखाएर पैसा ठगियो भनो, पैसा ठगिया छैन। जुत्ता 3500 होइन 4500 परे नि केही फरक पर्दैन। तर राज्यको निम्ति भनेर तिरेको कर स्वतः राज्यमा पुग्नुपर्छ। राज्यको पैसा चुहावट हुनु हुँदैन, त्यो पैसा विकास निर्माणमा लाग्नुपर्छ। आय आर्जनको स्रोत जनताको खुल्छ। कमाइ भइसके पछाडि होइन, महिना लाख कमाए पछाडि 3500को जुत्ता लाउन के गाह्रो थियो? त्यसमा लाग्ने कर नचुहाउ न। जुत्ता पहिला बाले किनिदिने बेला 1000 रुपियाँमा आउँथ्यो जुत्ता, डिङ्गो जुत्ता, 1000को जुत्ता पनि बाले नदिएर किन्नलाई पैसा नदिएर बदमासी गरेर जुत्ता किन्नु परेको थियो। खर्च अर्कातिरबाट घुमाएर लिएर आएर हामीले अहिले हाम्रा छोराछोरीले 2500को जुत्ता 5000को जुत्ता चित्त बुझाउने बित्तिकै ल किनिदियो भनेर भन्न सकिन्छ। अब ठाउँमा पुग्यो होइन, हाम्रो छोराछोरीले किचकिच गरेर दायाँ बायाँ गर्नुपर्ने अवस्था छ छैन। अब आज हामीसँग त्यो छैन भने आम जनता त छ नि त गरिब, फेरि उसलाई त अहिले पनि 1000को जुत्तालाई 150को चप्पललाई समस्या छ नि त। त्यसलाई मसरो बनायो भने पो अनि उपभोक्ताहरू बढ्छन्, व्यापार धेरै हुन्छ, कमाइ बढी हुन्छ। यी सभासदै भएर पनि मासिक $3000 खाउन हो तलब, $5000 खाउन के पनि होइन नि पैसा त, केही नै होइन नि। घुस नखाइदिए त $5000 खान पुग्छ त। अहिले पनि वडाध्यक्षसम्म 6700 जना वडाध्यक्ष छन्। अरू काथाङ झिना मसिना यहाँ मुवा भन्ने के पनि चाहिँदैन मलाई, राख्नु पनि पर्दैन। निर्णय गर्न मान्छे एउटा भए पुग्छ होइन। समिति बोर्ड बैठक राखेर भत्ता खानलाई मात्रै बोर्डमा बसाएर लिएर आयो हुन्छ मान्छे, सेलेक्ट गरेर लिएर आयो हुन्छ, थर जात जम्मैबाट आफ्नो आफ्नो प्रविधि लिएर आएर बोल्न सक्ने क्षमता बनाएर ल्यायो हुन्छ त्यो। अनि 753 जना त्यो थप्नुहोस्, 7500 जना भए हो प्रतिनिधि। यहाँ माथितिरका 800 900 हजारै हालिदिनुहोस्, 2500 भए प्लस 5000 थपिदिनुहोस्, 2500 नै थपिदिनुहोस्। अरू दूतावास राजनीतिक नियुक्ति यताउति जम्मै गर्ने। इमान्दारीपूर्वक काम गरौँ न। एकजना नेपालीले वर्षको 1000 छोडिदिन्छौँ हामी, यिनलाई काम सम्पादन गरेर निक्लिया दिन पैसा दिनका लागि 1000 हामी नेपालीले दिन्छौँ। 3000 नेपाली छौँ पर क्यापिटा इन्कम। विदेश गएकोलाई शुद्ध काउन्ट गरेर पर क्यापिटा इन्कममा खर्च हुन्छ। प्रति व्यक्ति आयो भने जम्मैलाई हिसाब गरे होइन, विदेशमा कटाएर आएको हो र त्यो होइन नि। पर क्यापिटा इन्कम भने त नेपालको टोटल जनसङ्ख्याबाट निकाले हो नि। त्यो सबै पैसाबाट 1000 रुपियाँ पैसा हामी जम्मा गरिदिन्छौँ पर हेड एक वर्षको। 3 करोड जनता छौँ, 3000 करोड, 3000 करोड एक वर्षमा, 5 वर्षमा 15,000 करोड आउँछ। यी 5,000 मान्छेलाई कति दिने? 3 करोडका दरले दिने पर हेड? 3 करोडका दरले वडाध्यक्षलाई 1 करोड, मेयरलाई 1.5 करोड, सांसदलाई 2 करोडका दरले टुँडी खेला लाइन राखेर झोलाभरि पैसा हालेर झोलै जिम्मा लाएर पठाइदिन्छौँ हामी, सबै पठाइदिन्छौँ हामी। त्यति पैसा जम्मा हुन्छ। 1000 भने के जान्छ हाम्रो? दिनको 3 रुपियाँ होइन, यो पोको चाउचाउ खाँदाखेरिको कर होइन त्यति हाम्रो, त्यति पैसा तिर्न सक्दैनौँ हामी, त्यो दिन्छौँ। तर यिनीहरू इमान्दारीपूर्वक कुरा गर्छौँ त आम जनतासँग कहीँ पनि अप्ठ्यारो रहँदैन। 3 करोडका दरले पैसा बाँड्न पुग्छ सांसदलाई भने पछाडि योभन्दा कति चाहिन्छ यिनीहरूलाई? आज भ्रष्टाचार गरेर 25 करोड 30 करोड, भ्रष्टाचार लुकाउनलाई अर्को भ्रष्टाचार गराउने 10 करोड सिद्ध्याउने, चुनाव आयो 31 करोड सिद्ध्याउने, जित्न पाएको छैन फेरि त्यो बाँकी रहेको 16 करोड उठाउने, यही लुछाचुँडी गरे पछाडि जनता कहिले मोटाउँछ? ल भन्नुहोस्, मोटाउँछ कहिले?
यो व्यवस्थामा समस्या, अब आर्थिक स्थिति सुधार गर्नुपर्ने अवस्थामा
व्यवस्थामा एउटा कुरो, व्यवस्था कहिल्यै पनि कुनै पनि व्यवस्था खराब हुँदैन, हुँदै हुँदैन। त्यो व्यवस्थाले चाहेका कुराहरू जम्मै चिजका राम्रा नराम्रा पक्षहरू हुन्छन् नि त, हुन्छन् नि। राम्रा पक्षहरूलाई दिल खोलेर लाउने, नराम्रा पक्षहरूलाई नियन्त्रण गर्ने कानुन बनाउने, राम्रा पक्षहरूलाई खुलेआम छोडिदिने बजारमा, आफै गर्दै जान्छ आम पब्लिकले। नराम्रो पक्षहरूलाई कन्ट्रोल गराउनका निम्ति त्यसलाई चाहिँ नियन्त्रण गर्ने कानुन बनाउने, बस सिद्धियो। आम पब्लिकले हो देश बनाउने। राज्यले त नेताले त एउटा नीति बनाउने, सो नीति अनुसार जनतालाई चलाइदिने, त्यो नीतिको नेतृत्व गर्ने, तिनी हुन् महापुरुषहरू, तिनी हुन् लिक्वानोहरू, तिनी हुन् महाथिर महासेठहरू, तिनी हुन् माओहरू, तिनी हुन् जेन्साइपिङ, तिनी हुन् अहिलेका सी, तिनी हुन् के हाम्रो मार्गरेट थ्याचर होइन, मेरिटोक्रेसी र उसमा लिएर आउने होइन, यिनै व्यक्ति हुन्। यिनीहरूबाट यसलाई भनिन्छ महामानव। यिनीहरूले एउटा नीति बनाए, त्यो नेतृत्वले देश बनाए। हेर्नुहोस्, त्यो नेतृत्व लिएर आयो उसले, नीति लिएर आयो। जस्तो सिङ्गापुरले के गर्यो, सुरुमा आम जनताका घर राज्यले बनायो, सबैलाई उधारोमा घर दियो। याद छ नि तपाईँलाई, सुरुको टप 10 जनालाई उ गर्ने मान्छेलाई उपहार पनि मा बाँड्यो, डिस्काउन्ट दिने भनेर। लिक्वानोको श्रीमतीको नाममा पऱ्यो, ए श्रीमतीलाई नै डिस्काउन्ट पारे भने पछाडि उनी 7औँ कि 8औँ नम्बरमा उनले दरखास्त गर्दाखेरि उनी 7औँ 8औँ नम्बरमा परेकी रहेछन्। त्यस पछाडि फ्रेस आयो, उनी 10 जना अगाडि परे पछाडि उनले नपाउने भन्ने कुरो हुन्छ। आम जनताले चुप्पो लाग्यो, मुखा बिर्को लाग्यो जनताको, हो कि होइन? हो कि होइन? अनि त्यसपछि आम जनता पहिला बास बस्यो, त्यस पछाडि कमाउन हिँड्यो, बास बस्या घरको पैसा किस्तामा तिर्यो, हो कि डिस्काउन्ट पाएको भने पछाडि त किने हो नि त। अब उसलाई बासको चिन्ता थिएन, कमाएर घरको किस्ता तिर्नु थियो। घरको किस्ता तिर्नलाई कमाउन जाने बेला त काम गर्नु पर्यो, काम गर्दै लिएर गयो, काम गरेपछि मात्र दाम आउने भयो, दाम आए पछाडि मात्रै घरको पैसा तिर्न पाउने भयो। त्यसकारण ऊ आम पब्लिक देशवासी सबैले काम गरे। सिङ्गापुरले 15-20 वर्षको दौरानमा तेस्रो विश्वबाट पहिलो विश्व भइदियो, होइन? सिङ्गापुर गरे के
भनेपछि चाहँदा हुन्छ अझै पनि नेपालमा।
अहिले पनि 3 वर्ष नि लाग्दैन, 5 वर्ष नि। अहिले युरोपलाई 200 वर्ष लागेको त्यो हिउँभित्रको वातानुकूलित घर बनाउनलाई अहिलेको एडजस्ट गर्ने गरी ती घरहरूको बनाउनलाई रिसर्च गरेर कस्तो कस्तो गर्नु पर्ला भनेर त्यति बेलादेखि हिउँले छोपेको बेला रेल कसरी गुडाउने त्यसको लागि त्यो रिसर्च गरेर हिउँ हटाउने प्रविधि कहाँबाट ल्याउने त्यो जम्मै रिसर्च गरेर ल्याउनलाई 200 वर्ष लाग्यो। बेलायत युरोपबाट अस्ट्रेलियाका पुगेका मान्छेहरूले त्यो टेक्नोलोजी अस्ट्रेलिया पुराको 30 वर्षमा युरोपको 150-200 वर्षको रिसर्चबाट निस्किएको निचोडलाई, त्यो सिस्टमलाई इम्प्लिमेन्टमा लिएर गएर अस्ट्रेलियाले 30 वर्षमा युरोपलाई उछिन्यो। नेपालले त यो गर्यो भने नि त्यसलाई 30 वर्ष लाग्यो भने नेपाललाई अस्ट्रेलिया जस्तो देखाउनलाई जम्मा 10 वर्ष लाग्छ। त्यति फास्ट हुन्छ, त्यति फास्ट। यसरी कोतर्ने मेसिन हामीले रिसर्च गर्नु परेको छ, बनाउनु परेको छ। गुगलमा एप्लाई गर, रेट राखिदिएको छ, एलसी खोलिदे, बोकेर आउँछ, केटोलाई लिएर जा, चलाउने तरिका सिकाइदिए। 7 क्लास फेल भएको केटालाई 17 दिन ट्रेनिङ देऊ, स्क्याभेटर चलाउँदैन मेरो केटाले। कुन चाहिँ हेभी इक्विपमेन्ट दुबई कतारमा भएका हेभी इक्विपमेन्टमा कुन चाहिँ ब्रान्ड नेपालीको छोराले नचलाउने छ, नेपालीका छोराले चलाउनु नजाने कुन चाहिँ ब्रान्डको हेभी इक्विपमेन्ट छ? एलसी खोलिदिए आउँछ, केटोलाई त्यहाँको जति तलब दिए यहाँ आउँछ, काम गर्न थाल्छ। मेसिनले काम गर्न थाले पछाडि मेसिन बनाउनै नपर्ने, तँलाई पैसा दिन्छु भनेर एलसी खोलिदिएर नेपाल सरकारले का नाममा ऋण खाइदिएर त्यसैले गरेर उत्पादन गरेर पैसाले तिर्नु पुग्छ। इक्विपमेन्ट अर्काले बनाइदिन्छ, सफ्टवेयर अर्काले बनाइदिरहेछ, फोकट लाग्नु काहीँ केही गर्नु पर्दैन, खर्च गर्नु पर्दैन। विश्व बजारमा यी सफ्टवेयर र उसका सिस्टमहरू बनाउने मान्छेहरू आफ्नै दाजुभाइ गएर घोटिएर बनाएका छन् नेपालीका छोराछोरीहरूले। ब्रेन जम्मै डाइभर्ट गराएको छ, तिनीहरूले बनाइदिए एप यहाँ लिएर चलाउनु परेको छ। जनता छोराहरूले त अहिले लाखा नेपालीले जाने चाहिँ टिकटक बनाउन, अनि टिकटकमा जथाभावी गर्न, अनि 15 जनाले तिरा देखाउने, के को बिउरिनु नि?
त्यही भएर विधेयक आइरहेको छैन अहिले। सामाजिक सञ्जाल विधेयक के हो त यो?
जब 5 जना पनि 0.2% पनि त्यो खराब नियतको मान्छे छैन,
विधेयक नियमन गर्नु पर्दैन, अनुगमन गर्नु पर्दैन।
हेर्ने मान्छे चाहिँ बढी भएको हो।
सरकार ल्याएको के हो त अनि?
तिरा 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 देखाउने त एउटी हो नि त, भाइरल हुने त एउटी हो नि त। त्यो तिरा देखाएको भाइरल हुने मिलियनले हेर्दाखेरि त 10 लाखले त तिरा हेरे हो नि त, तिरो भाइरल भएको 10 लाखले हेरेर होइन, त्यस्तो हुँदैन।
त्यही भएर सरकार ल्याएको अध्यादेश त्यहाँ लागु हुँदैछ।
त्यो यो त गलत काम हो यो सरकारले गरेको। मान्छेको इज्जत दिए पछाडि अटोमेटिकली हुने चिज, कानुनका करोडका यी कुराले भ्रष्टाचार मात्रै बढ्छ, भ्रष्टाचार मात्रै। तपाईँलाई भोलि बिहान यो अहिलेको 25 लाख रुपियाँ जरिवाना भनौँ नि, यो 25 लाख भनेको ठाडै घुस खाने ठाउँ नपाएर घुस खानका निम्ति बनाइएको कानुन हो। कारण के तपाईँलाई थाहा छ? 25 लाख पर्छ, कानुन त 25 हो। अब तपाईँलाई यो समस्या एउटा भिडियो मैले बोली, तपाईँले पोस्ट गर्नुभयो, अब पोस्ट गरे पछाडि तपाईँलाई पक्रियो, लिएर गए पछाडि हालिदिन्छु, हालिदियो भने तपाईँले कति तिर्नुपर्छ? 25 लाख। अनि टेलिफोन गरेर हेर्नुहोस् अब आइन्दा नगर्नुहोस्, म माथिसम्म च्यानल छ मिलाउँछु, कति दिने? 10 लाखसम्म दिनु, 25 लाख तपाईँले तिर्नुपर्छ, 10 लाखमा म मिलाइदिन्छु। बाध्य भएर 5 लाख तपाईँले फाल्नु परेन, नत्र जाइदियो भने 25 लाख जान्छ, 20 लाख भन्यो भने जोगिन्छ, 5 लाख दिनुपर्छ। घुस खानका निम्ति बनाएको कानुन अनि तपाईँ जनतालाई नियन्त्रण गर्नु हो? जाँड खाएर तपाईँ र म भन्दा त्यो सडकमा लड्ने जाँडले छ नि, त्यसको भन्दा तपाईँले र मैले 20 गुणा बढी लगानीको जाँड रक्सी खाएको होला। ऊ जुन दिन पैसा पायो त्यही दिन खायो, त्यही दिन गएर लड्या हो। तर हामी जाँड खानेमा खाएको कसैले पनि थाहा नपाउने गरी, मैले हामी भने नेतै भनौँ, हामी भने आम शिक्षक भनौँ, हामी भने लेक्चरहरू भनौँ, हामी भने को त्यो व्यवसायीहरू भनौँ, हामी भने नेताहरू भनौँ, रक्सी त्यो जडियाकोले बढी पैसा खाइन्छ कि मैले अहिले नाम ल्याए मान्छेले बढी खान्छ, बैंकर्सहरूले बढी खान्छ कि त्यो सडकमा बस्ने त्यो 100 रुपियाँ खोइ बिर्के खानेले बढी खान्छ? खोइ बिर्के सडकमा लड्छ। यो 10,000को बोतलको रक्सी खाने मान्छे किन सडकमा लड्दैन? उसँग सामाजिक इज्जत छ, त्यसकारण 10,000को रक्सी खाँदा ऊ घरमा बसेर खान्छ। रमेश लेखकले भिजिबिलिटी हराउने गरी, देख्दै नदेख्ने गरी खाइदिए। 13 गते पानी पऱ्यो थियो, मौसमले साथ दियो, ख्वातै खाइदिए। भोलिपल्ट भिजिबिलिटी देखेनन् हाम्रो गृहमन्त्रीले, दारू खाइदिए मुर्र हुने गरी सडकमा ऊ जान्छ। ऊ यो चाहिँ भिजिबिलिटी नदेखा हुनाले भने है, मैले छैन भने हुनाले। अनि त्यसको इज्जत छैन, त्यो सडकमा लड्ने गरी खायो।
इज्जत छ त्यसको भन्दा बढी खाने सडकमा लडेन, त्यसको इज्जत देऊ न, ऊ लड्दै लड्दैन। तपाईँ हाम्रा घर श्रीमती छोराछोरी आमा दिदी पनि छैनन्, तिनले तिरो देखाएर हाल्छन्, बिकिनी लाएर फोटो हाल्छन्, फेसबुकमा डाउनलोड गर्छन्, इज्जत छ गर्दैनन्। जसले साप्रा बेचेरै खाने छ त्यसले विज्ञापन गर्दैन। त्यसलाई इज्जत भएको मान्छेले भोलिपल्ट बाटा हेर्दाखेरि यति भनेर चिन्दैन।
म त व्यवस्थित गर्नु पर्छ सबैलाई भन्ने तपाईँ
हो नि। इज्जत, सामाजिक इज्जत हरेक व्यक्तिको राख्नु त इज्जत भएको मान्छेले बेइज्जती काम गर्दैन।
हस्, धन्यवाद समयको लागि, thank you.
हस् त, नमस्कार।